नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको पछिल्लो राजनीतिक अवस्था, घटना परिघटनामा केन्द्रित भएर संवाद गर्दैछौँ। राजनीतिक घटना र धार्मिक घटना एकैसाथ अगाडि बढेका छन्। घटना किन भने धार्मिक भन्ने मैले कोटिहोमको विषयमा मत बाझिएको छ, दुई थरी मतहरू आएका छन्। कोटिहोम गर्नेको पक्ष र विपक्षमा आवाजहरू बुलन्द भएका छन् र गर्न हुँदैन भन्ने पक्षको मत चाहिँ निकै बलियो देखिएको छ, तैपनि जबरजस्ती रूपमा गरिएको छ। यो सँगसँगै प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा आज सांसदहरूको जवाब, सांसदले सोधेका प्रश्नको जवाब पनि दिँदैछन्। यही बीचमा उपसभामुख इन्दिरा राणाको विषयमा संसदमा हङ्गामा भएको छ। उनले अमेरिकी दूतावासलाई लेखेको पत्रलाई लिएर मिनी नक्कली भुटानी शरणार्थी प्रकरणको उपमा दिइएको छ। यस्ता घटनाहरू नेपालमा किन घट्छन्? शक्तिको आडमा, पदको आडमा, शक्ति र पदको दुरुपयोग गरेर यस्ता घटना गर्नेहरूलाई हामीले भिआइपी अथवा उच्च पदस्थ मानिरहनु पर्ने जरुरी किन छ? आजको चुरो कुरोको चुरो बहसमा सत्य र न्यायको खोजी अभियानका एकजना अभियन्ता सुभाष ढकालसँग चुरो कुरोको चुरो बहसमा हामी संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा सुभाष ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद हजुर।
अब यहाँसँग समसामयिक कुरा गर्दा भर्खरको करेन्ट इस्यु मात्रै होइन कि विगतका इतिहासहरू पल्टाएर कुराकानी गर्न पनि त्यतिकै रुचि लाग्छ मलाई। यहाँले धेरै कुराहरूमा कम्प्युटरको फोल्डर जस्तो बनाएर आफ्नो दिमागमा धेरै कुराहरू ताजगी राखिराख्नु भएको हुन्छ। नेपालका उच्च पदस्थहरू मानव तस्करमा फँसेका पुराना उदाहरण थुप्रै छन्। रातो पासपोर्ट दुरुपयोगदेखि मान्छेलाई शक्तिको दुरुपयोग गरेर अमेरिका युरोप पठाएका थुप्रै बेगल्ती उदाहरणहरू छन्। फेरि अहिले उपसभामुख इन्दिरा राणा पनि त्यसैको शिकार बनेकी छन्। के हो कुरा? यहाँका उच्च पदस्थहरूले पदको दुरुपयोग गरेका हुन् अथवा उनीहरूलाई यो सबै अधिकार संविधानले र जनताले दिएका छन्? के हो वास्तविकता? मैले यहाँबाट सुरुवात गरेँ।
नेपालको इतिहासमा यस किसिमको मानव तस्करीको इतिहास अहिले भएको होइन। जब 2051 सालको मध्यावधि चुनाव पछाडि त्रिशङ्कु संसदको संरचना तयार हुन्छ अथवा कसैको पनि एकमानाको सरकार नबनेर अल्पमतको सरकार बन्ने प्रतिस्पर्धा सुरुवात हुन्छ, त्यतिखेरदेखि नेपालमा रातो पासपोर्टको नामले मानव तस्करीको इतिहास बीजारोपण हुन्छ। रातो पासपोर्ट भनेको के त भन्दा राज्यले दिने विशिष्ट नागरिकहरूको लागिलाई विशेष व्यवस्था गरिएको एउटा पासपोर्टको वर्गीकरण गरिएको चिज हो, जसमा उनीहरूले एयरपोर्टमा आफूले प्रयोग गर्ने सुविधाको बाटोदेखि लिएर उनीहरूले प्राप्त गर्ने भिसाको सहजीकरणदेखि लिएर गएर यावत चिजहरू त्यहाँभित्र पर्दछन्। अब हिजोका सांसदहरूले 2051 साल पछाडिका सांसदहरूले क्रमशः चाहिँ यो रातो पासपोर्टबाट धेरैजना श्रीमती बनाउनु भयो, धेरैजना बालबच्चाहरू बनाउनु भयो, धेरैजना व्यक्तिहरूलाई विदेशमा लगेर छोड्ने धन्दा गर्नुभयो। त्यसमध्येमा क्यानाडा र अमेरिकाको बजार त्यतिखेर चकचकी थियो। त्यो भइसकेपछि केही सांसद भारतको दिल्ली एयरपोर्टमा पक्राउ पनि पर्नुहुन्छ, दुईजना सांसद पक्राउ पनि पर्नुहुन्छ र उहाँहरूलाई चाहिँ नेपाल सरकार नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्ने हुनुहुन्थ्यो।
को हुनुहुन्थ्यो उहाँहरू?
अब वृद्ध भइसक्नुभयो, कति उहाँहरूको नाम पोलिरहँ, कति बोलिरहँ, जग जाहेर छ। नेपाली काङ्ग्रेसकोबाट नेतृत्व गर्नुहुन्थ्यो, उहाँहरू राज्यमन्त्री र सहायक मन्त्रीसम्म पनि रहनुभयो नेपालको। त्यस पछाडि उहाँहरूको राजनीतिक जीवनमा क्रमशः धमिरा लाग्दै गयो। पुनः अहिले धर्मका नामबाट खुट्टा टेक्ने प्रयास गर्दै हुनुहुन्छ।
यति भनिसकेपछि नाम किन जोगाइदिइराख्नु पर्यो र? डाक्टर रामचन्द्र अधिकारी हो,
होइन, डाक्टर पनि उहाँ हो होइन त्यो मलाई जानकारी रहेन, तर मैले रामचन्द्र अधिकारीको नामबाट चिन्छु।
तर डाक्टर भनेर उहाँ लेख्नुहुन्छ।
डाक्टरको विषयमा
अहिले विश्व हिन्दू महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ क्या?
होइन, एउटा सानो विश्व हिन्दू पनि फरक फरक छन्, एउटा मात्रै विश्व हिन्दू छैन, फरक फरक विश्व हिन्दू छन्। सानो जेठो माइलो साइलो कानिलो कान्छो भएर आएको छ। त्यसैले गर्दाखेरि त्यसमध्येको एउटा विश्व हिन्दू, एक भाइ विश्व हिन्दूको सङ्गठनको नेतृत्व उहाँले गर्नुहुन्छ। त्यसले गर्दाखेरि अब तपाईँले डाक्टर भन्नुभयो, अब डाक्टरको उपाधिमाथि पनि हामीहरूले धावा बोल्ने समय आएको छ। 51,000मा काठमाडौँको पर्यटन बोर्डमा भृकुटी मण्डपमा डाक्टरको पिएचडी लिन आऊ भनेर पत्रिकामा विज्ञापन
भृकुटी मण्डप, त्यो पनि भारतीय अवैध विश्वविद्यालय जो अवैध रूपमा सञ्चालन भएको विश्वविद्यालय।
होइन, त्यो मात्रै होइन, त्यस पछाडि मैले, तपाईँले पनि याद गर्नुभयो होला, मैले तत्काल फेसबुकमा एउटा स्ट्याटस लेखेँ। त्यो लेखिसकेपछि मैले राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूलाई पुग्ने गरेर मैले उहाँहरूलाई ट्याग गरिदिएँ।
त्यस पछाडि त्यो तत्काल शिक्षा मन्त्री कहाँ त्यो पुगेको सूचना पनि पाएँ। पाएपछि शिक्षा मन्त्रीले तत्काल त्यो विषयवस्तुमा बोल्नुभयो। 51,000का सर्टिफिकेटका बिके कि बिकेनन्, रहे कि रहेनन्, त्यो मेरो जानकारीमा रहेन। तर मलाई अहिले के सूचना आइरहेको छ यो धार्मिक विषयवस्तुहरूमा अथवा समसामयिक विषयवस्तुहरूमा बोल्न गइरहँदाखेरि, तपाईँहरूको मिडियाबाट मैले चाहिँ मेरा आवाजहरूलाई मुखरित गरिरहँदाखेरि भने काठमाडौँमा यसरी यो धन्दा चलाउने नाम चलेका लब्ध प्रतिष्ठितहरूको धन्दा छ भन्ने कुरोको सूचना चाहिँ पाइरहेको छु। व्यवस्थित रूपबाट उहाँहरू भारतका केही विश्वविद्यालयबाट पिएचडीको उपाधि यहाँ दिनुहुन्छ। उहाँहरूले मध्यमा पनि गर्नु पर्दैन, पूर्व मध्यमा पनि गर्नु पर्दैन, शास्त्री पनि गर्नु पर्दैन, आचार्य पनि गर्नु पर्दैन, डाइरेक्ट डाक्टर लेख्न पाउनुहुन्छ। अब डाक्टरको इज्जत के रह्यो? डाक्टर भनेको एउटा विद्वान विद्वत्ता हुनुपर्ने चिज अब के रह्यो? त्यसले गर्दाखेरि यो चिजहरूको क्रमशः भइरहँदाखेरि त्यस्तै डाक्टर मध्येका एक डाक्टरले भारतको दिल्ली एयरपोर्टमा त्यो समस्या भोग्नु पर्यो, मैले हिन्दू भन्नुपर्ने, मैले सनातनी भन्नुपर्ने, मैले धर्मको गुरु भनेर मानिदिनु पर्ने त धर्मको आचरण पनि त हुनु पर्ला नि, पर्दैन र?
त्यो उहाँको त्रुटिले पक्राउ पर्नु भएको थियो अथवा अरू कसैले दुरुपयोग गरेको थियो त्यो पासपोर्ट?
होइन, यसरी धर पाइन्छ? यसरी अरूले दुरुपयोग गरे अनि मलाई यो बताइदिनुहोस् न, मैले नाम लिन्न, म नाम लिनको लागि यस कारणले म योग्य छैन, किनभने मलाई रिपोर्ट राज्यले उपलब्ध गराएन। एकजना पूर्व नेपालका गृह मन्त्रालयका गृह सचिवको नेतृत्वमा नेपाल सरकारले रातो पासपोर्ट दुरुपयोग छानबिन आयोग गठन गरेको छ। त्यो छानबिन आयोगको रिपोर्ट रासपाका सांसदहरूले संसदमा मागुन् न, नेकपा माओवादीले नि मागोस्, अरू को को विपक्षी छन् सबैले मागेर त्यसको हिसाब किताब निकालोस् त। त्यस्तै गरेर नेकपा एमालेका सांसदहरू पनि तत्कालीन अवस्थामा कारवाहीको दायरामा परेर देवशङ्कर पौडेलको हालत के भयो, लीला श्रेष्ठको हालत के भयो, गुरु बरालको हालत के भयो, लगायत अरू धेरै सांसदहरूको जीवन हरण भयो नि, राजनीतिक जीवन। अनि त्यो जीवन हरण हुनको लागिलाई नेकपा एमालेका केन्द्रीय अनुशासन कमिटीका तत्कालीन सभापति हालका अवस्थामा स्वर्गीय नरबहादुर खाँडको अध्यक्षतामा गठन गरिएको छानबिन समितिको रिपोर्ट नेकपा एमाले किन सार्वजनिक गरेन? मलाई बुझाइदिनुहोस् न, म दिइहाल्छु नि फेरि त। अनि भनिदिन्छु यिनीहरूले कहिले कहिले कुन पासपोर्ट कहाँ कहाँ लग्यो भने त म खुलाइदिइहाल्छु नि, म दिन्छु नि मिति। कतिजना मान्छे अमेरिका लगे, कतिजना मान्छे क्यानाडा लगे, फेरि कति सजिलो धन्दा, केही पनि गर्न नपर्ने। उसले एउटा नक्कली श्रीमती बनाउँछ, त्यसलाई पिसी भन्छ, फोटो चेन्ज, कोड भाषा, ट्याबेहरूको जस्तै भाषा छ सांसदहरूको, पिसी पिपी यी सबै गरेर उनीहरूले धन्दा चलाएर यहाँबाट लिएर गए होला। मैले यो भनिरहँदाखेरि इन्दिरा राणा चाहिँ पवित्र छिन्, मलाई थाहा छैन त्यो कुरो, तर मैले राज्यसँग माग्ने भनेको बहुदल आइसकेपछि पनि जबदेखि तिमीहरू यो देशको शासक छौ, जबदेखि तिमीहरूले यो देशलाई नेतृत्व लिइरहेका छौ, जबदेखि तिमीहरूले यो देशलाई सुशासनको ग्यारेन्टी गरिरहेका छौ, सबैलाई कानुनको दायरामा ल्याउन, तिमीले बनाएको प्रतिवेदन सार्वजनिक गर न, आइहाल्छ नि दुधको दुध पानीको पानी।
तर यो त पहिलाका कुरा भए होइन?
हो हो,
यहाँले भनेको यो गणतन्त्र आउनुभन्दा अगाडिका कुरा हुन्। गणतन्त्र आइसकेपछि 62-63को आन्दोलनपछि पनि यसै गरी पासपोर्ट दुरुपयोग गर्ने।
के के कारणले गणतन्त्र भयो मलाई बुझाइदिनु न। होइन, गणतन्त्र भनेको के के कारणले गणतन्त्र भयो?
62-63को आन्दोलनमा 10 वर्षको हिंसात्मक द्वन्द्वको जगमा 62-63को आन्दोलन सरसर्ती हेर्दा त्यो आन्दोलन
62 63 रामहरि श्रेष्ठ 62 63को आन्दोलन पछाडि क्रूर तरिकाले मारिएको होइन?
हो।
अनि उनी मारिएपछि उनलाई न्यायोचित रूपबाट उनलाई चाहिँ छुटकारा दिनुपर्छ भनेको होइन? अनि नन्दप्रसाद अधिकारीले सत्याग्रह गर्दा गर्दै सडकमा ज्यान गुमाएको होइन, हस्पिटलमा ज्यान गुमाएको होइन? द्वन्द्वको अन्त्य कहाँ भयो मलाई बताइदिनुहोस् न। तपाईँ र म अहिले कुरा गरिरहँदाखेरि राप्रपाको एउटा भद्र सज्जन तराई मूलको मानिस, उनलाई उनको कोठाभित्र हत्या गरिएको छ, राज्य बेखबर छ। यो त हो नि रामचन्द्र रायको, यो त हो नि। त्यसैले द्वन्द्व सकिएको छैन। एक थरी लुटाहरूले राज्य सत्ता कब्जा गरेका छन्, एक थरी चोरहरूले राज्य सत्ता कब्जा गरेका छन्। कुनै बेला डाकाहरूले गाउँ डाका गर्न जान्थे रे, डाका गर्न जाँदाखेरि त्यो घरका परिवार सबैलाई बाँधेर एउटा निर्मम तर्फबाट व्यवहार गरेर गर्थे। आज नेपाली जनताको अवस्था निर्मम होइन र?
तपाईँ पेसा गरेर बाँच्न सक्नुभएको छ? तपाईँले एक छाक खान र एक छाक लाउनको लागि अथवा हस्पिटलमा उपचारको लागि राज्यले ग्यारेन्टी गरेको छ? मलाई सुनाइदिनुहोस् न।
तर कागजमा त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल छ नि त, धर्मनिरपेक्ष।
अनि त्यो कागज उनीहरूले मानेका छन् त? त्यही सत्ता बनाउने र गिराउनेलाई मात्रै नै हो।
त्यस यता पनि रातो पासपोर्टको दुरुपयोग भएको छ।
होइन, यो भएको कुराको त उनीहरूले छानबिन गर्न दिन्छन् र भुटानी शरणार्थीको कुरो बाहिर ल्याउन दिन्छन् र सम्झौता यही होइन र अहिलेको सत्ता सञ्चालनको सम्झौता यही होइन र?
अब यहाँनिर यहाँले यो निर्मम प्रश्न उठाइरहँदा नि जो उपसभामुख इन्दिरा राणामाथि आरोप लागेको छ, आर्जु राणामाथि भुटानी शरणार्थीको आरोप लाग्यो, इन्दिरा राणामाथि मानव तस्करी गर्न खोजेको आरोप लाग्यो।
हो हो
योभन्दा अगाडि यहाँले पासपोर्टका केही उदाहरणहरू दिनुभयो, त्यो बेग्रल्ती कुराहरू बाँकी नै छन्।
हो,
तर परिवर्तन भइसकेपछि र एक यो 79को चुनावपछि काङ्ग्रेस एमाले माओवादीले भ्रमलुट गरे, यिनीहरूले पासपोर्ट पनि बेचे, यिनीहरूले जनता पनि बेचे, यिनीहरूले भ्रष्टाचार गरे, नदी नाला बेचे, देश बर्बाद पारे भनेर वैकल्पिक शक्तिको रूपमा आएको होइन र रासपा
होइन, हो
वैकल्पिक नेताका रूपमा आयो होइनन् र इन्दिरा राणा लगायत।
हो हो,
अब आज उहाँहरूले गल्ती गरिसकेपछि हिजो यिनीहरूले यसो गरेका थिए भनेर छुट पाउने ठाउँ छ र?
होइन। मलाई एउटा कुरामा तपाईँले बाध्य नबनाइदिनुहोस् न। म पटक पटक तपाईँलाई एउटा कुराको आग्रह गरिरहेको छु, रासपा भनेको पार्टी होइन। यसलाई मैले कहिले पनि राजनीतिक दलको रूपबाट स्वीकारेकै छैन। यो एउटा हुइम हो, यो एउटा तुफान हो, योसँग राजनीतिक कल्चर नै छैन। त्यसैले त यो कहिले खड्गौलीको टाङमुनि हुन्छ, कहिले प्रचण्डको मुनिबाट हुन्छ। राजनीति भनेको त आस्था हुन्छ, निष्ठा हुन्छ, विचार हुन्छ, एउटा संस्कार हुन्छ, त्यसको मापदण्डमा बस्छ। यो कुन मापदण्डमा छ मलाई बुझाइदिनुहोस् न।
तर राजनीति गरेका प्रचण्ड पनि कहिले देउबाको टाङमुनि हुन्छन्, कहिले ओलीको टाङमुनि हुन्छन्, उनी पनि त राजनीतिक होइन रहेछन् नि त।
होइन, मैले प्रचण्डलाई राजनीतिक नेता मानौँ कि आतङ्ककारी मानौँ, जसको खप्परा आज पनि नेपालभन्दा बाहिर निस्के बेलायत गए पनि लामा हुन्छु कि भन्ने डर छ, कर्नेल लामा हुन्छ कि भन्ने डर छ, कुमार लामा हुनुपर्छ भन्ने।
कुमार लामा
अस्ट्रेलिया जानको लागि फ्लाइटका सम्पूर्ण सेड्युल बनाइसकेपछि आधा घन्टा पछाडि यिनले अस्ट्रेलियाको प्रोग्राम रद्द गरेका छन्। अमेरिका सीता दाहाललाई उपचारको लागि लिएर जाँदाखेरि अमेरिकन एम्बेसडरले गएर घरमा ग्यारेन्टी नगरेसम्म यिनी जान सकेका छैनन्। नेपालभित्रका कुनै पनि सभा समारोहमा हिँड्न जाँदाखेरिलाई कार्यकर्ताले कुट्ने हुन् कि मार्ने हुन् भन्ने कुराको भयभीत भएर बाँचेका छन्। म यिनलाई राजनेता भनौँ कि आतङ्ककारी भनौँ? होइन भने डराउनु किन पर्यो?
यी पनि राजनीतिक मान्छे होइन।
कसरी बताउनुहुन्छ मलाई बुझाइदिनुहोस् त। उनी आफै गर्वका साथ भन्दैछन्, म 5000 मान्छे मारेको जिम्मा म लिन्छु, म हत्यालाई राजनीति भनौँ?
तर आजको परिवर्तन त उनीहरूले 10 वर्ष गरेको युद्धको जगमा भएको होइन।
अनि ती मरेर जो मानिसले आफ्नो बलिदानी दिए, जसले आफ्नो ज्यान आहुति दिए, जसले सत्यका लागि लडाइँ लडिरहेका थिए, ती चाहिँ के हुन् त? पापी हुन्, तिनीहरू अपराधी हुन्। अनि तिनीहरूलाई मारेर यिनको सत्ता रथारोहण गरिरहँदाखेरि, यिनले सत्ताको तर मारिरहँदा, यिनका छोरी ज्वाइँहरूले तर मारिरहँदा, नाति नातिनीहरूले तर मारिरहँदाखेरि यो चाहिँ राजनीतिक परिवर्तन हो भनेर भनिदियो। मलाई बुझाइदिनुहोस् न, ठिक छ?
किन यस्तो हुन्छ नेपालमा? 46को परिवर्तन पछाडि जनताका लागि भनेर गरियो, हुन त 7 साल पनि एउटा परिवर्तनको सङ्घार थियो, त्यो पनि जनताको लागि प्रजातन्त्र हुन सकेन।
हो,
46को परिवर्तनपछि पनि हुन सकेन, 62 63को पनि हुन सकेन। 79 पछि तपाईँले राजनीतिक शक्ति नमानेका काङ्ग्रेस एमाले र माओवादीका असन्तुष्ट मतहरू प्राप्त गरेको दलले पनि परिवर्तन ल्याउन सकेन। किन हुँदैन नेपालमा परिवर्तन?
होइन, सबैभन्दा पहिला आफूबाट त्यागको सुरुवात गर्नुहोस् भन्छु मैले भन्दाखेरि। म तपाईँलाई कुनै दिन एउटा वैचारिक छलफल भएछ भनेदेखि म मेरो देश स्वर्ग बनाउने दृष्टिकोण साबित गर्न सक्छु। आउनुहोस्, कतिजना आउनुहुन्छ, बसेर खुला छलफल गरौँ। हामी स्पष्ट साथ यिनै नेपाली हात खुट्टा, यिनै दिमागले नेपाल संसारको समृद्ध हो भनेर हामी साबित गर्न सक्छौँ। हामीसँग त्यो ज्ञान, हामीसँग त्यो बौद्धिकता, हामीले त्यो विद्वता बोकेर बसेका छौँ। त्यसो भनिरहँदाखेरि हामीले राजनीतिक दाउपेच गरेका होइनौँ, हामीले राजनीतिक सत्ता खोजेका होइनौँ। हामी पनि नभए राजनीतिक सत्ता खोज्थ्यौँ भने कुनै पार्टीको झोले बनाएर चुनावतिर जान्थ्यौँ होला, अथवा चाकडी गर्थ्यौँ होला, अथवा गुलामी गर्थ्यौँ होला। होइन भने नि बाबुबाजेको सम्पत्ति बेचेर यिनीहरूलाई कमिसन खुवाएर सत्ता लिन्थ्यौँ होला। हामी त्यो लाइनमा छैनौँ। हो, तपाईँले भनिरहँदाखेरि 46 सालको आन्दोलन परिवर्तनको आन्दोलन थियो, त्यो कुरो स्वीकार्छु।
तर हुन सकेन नि।
होइन, 46 सालको आन्दोलन पछाडि गइसकेपछि देशमा एउटा राजदरबारभित्र भएको एउटा ठुलो जुन कोत पर्व झैँ झझल्को आउने गरी भएको जुन दरबारको नृशंस हत्याको जुन दुर्घटना घट्यो, त्यो घटना पछाडि क्रमशः देश ओह्रालो लाग्दै गयो, एउटा अभिभावकविहीन बनेर देश गयो र तत्कालीन समयमा नेतृत्व लिएर राज्यलाई एउटा चाहिँ बागडोरमा आफूलाई अभिभावकत्व दिएर आउनुभएका ज्ञानेन्द्र शाह त्यो कुरोमा काहीँ न काहीँ चुक्नुभयो। उहाँले त्यो कुरोलाई नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्नु भएन। त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्न नसक्नु एउटा देशको लागि अर्को दुर्भाग्यपूर्ण घटना घट्न गयो। हो, तपाईँले भनेको जस्तो 62-63, 62-63को यदि नेपालमा उपलब्धि हुनेवाला थियो, यदि सफलीभूत हुनेवाला थियो भने आज तपाईँ टिआइए एयरपोर्टमा गएर हेर्नुहोस् त, युवा उमेरका मानिसहरू हजारौँ हजार प्लेनको उसमा गइरहेका छन्। अनि +2 पढ्न जानुपर्ने एसएलसी पास गरेका विद्यार्थीहरू ढाडमा गएर सर्टमा साथीभाइसँग अटोग्राफ गर्दैछन्, अब खाडीमा भेटौँला भनेर। यही होइन नेपाल, यिनै गद्दारहरू होइन नेताहरू। अनि तपाईँ यिनीहरूलाई परिवर्तन गरेर हो, रवि लामिछानेको कुरा गर्नुभयो अथवा त्यो तथाकथित राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको आज 6 महिनामा बनेको एउटा नयाँ पार्टी भए तापनि 6 महिनाभित्रमा 6 अरबभन्दा बढी घोटालाको काण्डमा मुछिएको त हो नि। अनि सहकारी ठगी मात्रै हो र ढाका कुमार पनि हो नि। अनि ढाका कुमार मात्रै हो र आज इन्दिरा राणाको पनि इस्यु त आयो नि। मैले इन्दिरा राणाको विषयवस्तु बोलेको होइन, मैले बोलेको के हो भने हिजोदेखि ऐतिहासिक रूपबाट गरेका तस्करीका फेरिस्ता निकाल भनेको, किनभने म जनता हुँ, मलाई त्यो अधिकार छ।
भन्नुको मतलब हिजोदेखिका तस्करीका फेरिस्त निकालेर तिमीहरूले पनि गरेका थियौ, हामीले पनि गर्न पाउनुपर्छ, डिसमिस भयो बराबर भयो, सोलो डोलो एउटै यो भन्न पाइन्छ कि पाइँदैन भन्ने मेरो प्रश्न हो।
होइन, उनीहरूको बिचमा त्यो सम्झौता होला, तर हाम्रो सम्झौता त त्यो होइन नि।
तर सुमना श्रेष्ठको हिजोको त्यो आक्रोशपूर्ण अभिव्यक्ति हेर्दा तिमीहरूले फलानो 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 गरेका थियौ अनि हामीले चाहिँ गर्न नपाउने भन्ने जस्तो देखियो के।
उहाँहरूलाई यो सूचना मैले दिएँ, तपाईँको यो मिडिया मार्फतबाट यो सूचना दिएँ, आवश्यकता परेछ भने मान्छेको नाम पनि दिउँला, त्यो पनि दिउँला। हिजो रातो पासपोर्टबाट नेपाली मात्रै होइन, धेरै सरदारजीहरूलाई पनि पार गराइएको छ, धेरै सिखहरू पनि लगिएको छ, विदेशीहरूलाई पनि लगिएको छ, भारतीय मूलका मानिसहरू लगिएको छ। आज त्यो चिज खोइ। इन्दिरा राणा मात्रै होइन, हिजो बाल मन्दिरमा बसिरहेका नेपाली काङ्ग्रेस पुत्रीको छोरीले बालबच्चा तस्करी गरिरहेको इतिहासको ऊ कोट्याउने कि नकोट्याउने? तपाईँ हामीले केही दिन अगाडि सामाजिक सञ्जालमा एउटा चालिसे बहिनी नेदरल्यान्ड्सबाट अथवा चाहिँ कतैबाट डेनमार्कतिरबाट आएर आफ्ना बाबुआमा खोजिरहनु भएको हुनुहुन्थ्यो। यो बगरेल्ती बजारमा देखिएको चिज हो। यो विषयमा हाम्रो खोजी हुन्छ कि हुँदैन? तिनलाई कसले बेच्यो, कसले दियो? आज जसको नाम निशान केही पनि छैन। अनि हाम्रा नेताहरू यति साह्रो अपराधी किन बने भन्ने मात्र मेरो प्रश्न हो।
अब यो यहाँले उठाएको प्रश्नमा नेपालका राजनीति गर्ने राजनीतिक नेताहरूको बायोडाटा नै यस्तै छ कि उनीहरूले यसो नगरिकन, ठग नगरिकन, तस्करी नगरिकन उनीहरू राजनीतिक नेता बन्न सक्दैनन्। यो एकदमै सही कुरा हो। तर नि उनीहरूले यसो गरिरहँदा हिजो भुटानी शरणार्थी गर्दा काङ्ग्रेस आर्जु देउवालाई बचाउन लाग्ने, गिरिबन्धु गर्दा एमाले ओलीलाई बचाउन लाग्ने, क्यान्टोनमेन्टमा माओवादी प्रचण्डलाई बचाउन लाग्ने, यस्तो हेर्दै र बेहोर्दै आएका हामी आज इन्दिरा राणालाई बचाउन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सिङ्गो टिम नै लाग्नुपर्ने किन?
होइन, यो सम्झौतै हुन्छ भोलि। तपाईँ हामीले जति नै चिच्याए पनि जे नै गरे पनि यो भोलि अन्ततोगत गएर हुने त सम्झौतै हो। बेचिने अन्ततोगत्वा त्यही निमुखो, निर्दयी, निसाए, जसको केही पनि छैन, जसको घरबार पनि छैन, जसलाई भगवानको बाढीले छोड्ला अथवा चाहिँ अरूले परिस्थितिले छोड्ला, ती व्यक्तिहरू बेचिने हो।
यहाँनिर इन्दिरा राणाको गल्ती छ या छैन? उनले त प्रष्टसँग मैले गलत मनसायले होइन, एउटा सेवाको भावले गर्न खोजेको काम हो।
त्यस्तामा सेवाभाव लाग्दैन,
उनले त विनम्रतापूर्वक अनुरोध गरिराखेका छिन् नि।
होइन, विनम्रता हुँदैन। चोरी गर्नेले मैले कोही भोको मानिसलाई भात खुवाउन खोजेर मैले तेरो पैसा चोरेको थिएँ भनेर चोरको दागी जाँदैन, त्यो कुरोमा कामै छैन।
तर सन् 2023मा भएको कुरा सन् 2024को यो मध्यमा आएर सार्वजनिक गरिनु कतै षड्यन्त्र त होइन?
होइन, षड्यन्त्रै षड्यन्त्रको सत्ता त हो नि।
उनले गरेका छिन् नि त। उनले कति चाहिँ अन्तर्राष्ट्रिय अवार्ड, इन्टरनेसनल अवार्डहरू पाएकी छिन्। अनाथ बच्चा बच्चीको सेवा गरेर उनले आफ्नो बाउको पैतृक सम्पत्ति समेत त्यसैमा त्यही संस्थाले दिएर उनी सम्पत्तिविहीन बनेकी छिन्। के स्वार्थ होला र उनलाई वास्तवमा हेर्नु त?
सुन्नुहोस् न, संस्थाले एवार्ड दिन्छ, तकमा दिन्छ, सम्पूर्ण उयोहरू दिन्छ। मलाई त्यो भनिरहँदाखेरि एक दुईवटाको तकमा उयोहरू चाहिँ म्यानमारकी आङ सान सुकीलाई नोबेल पुरस्कार दिएको थियो। यो त जग जाहेर कुरो हो, मानव अधिकारमा दिएको थियो।
एउटा राष्ट्रवादीमा दिएको थियो। अनि नोबेल पुरस्कार पाउने मान्छेको नोबेल पुरस्कार फिर्ता गर्नुपर्छ भनेर त्यो साम्रान्त राज्यले घोषणा गर्यो। मैले आङसाङ सुकी सही मानौँ कि त्यो पुरस्कार दिनेलाई मानौँ? सिएनएन हिरो भनेर अनुराधा कोइरालालाई दिइएको थियो। म अनुराधा कोइराला सही हो भनौँ कि गलत हो भनेर भनौँ? अनि अनुराधा कोइरालासँगै इन्दिरा राणाको विषयवस्तुमा पनि गएर मैले कसरी उ गरौँ? मैले यो कुरोमा उहाँलाई कसरी एवार्ड दियो भन्दैमा, कसैले उहाँलाई तकमा दियो भन्दैमा म त्यो तकमाको पक्षमा लाग्न सक्दिनँ। किमार्थ दुधको दुध पानीको पानी जबसम्म उहाँका काम कर्तव्यहरूको विषयमा आउँदैन, उहाँले दूतावासलाई आफ्नो लेटर हेडमा त्यो चिज लेखिसकेपछि मैले गल्ती गरेको थिइनँ भन्नु गलत हो। लेखेको सही हो, मैले भुलवश गरेँ भनेर उहाँले माफी मागेको भए त्यो क्षम्य हुन्थ्यो। तर उहाँले मैले लेखेको हो तर नियतवश भने उहाँको नियत चाहिँ के हो भन्ने कुराको कुरा आएन क्या। त्यसले गर्दाखेरि तपाईँले 200 जना मानिसलाई कहीँ लगेर खाना खुवाइरहेको बेलामा एकजना मान्छे कुनै कारणवश मृत्युवरण गर्न पुग्यो भने तपाईँले खुवाएको कारणले मरेको हो र होइन भन्ने कुरो त अनुसन्धानको विषय होला नि, त्यसको त अर्को विधिशास्त्र होला,
तर पार्टीले उहाँलाई यदि साँच्चीकै काङ्ग्रेस एमाले र माओवादी भन्दा फरक, ओली देउबा र प्रचण्डको चेहराभन्दा फरक नेतृत्व र पार्टी हुन्थ्यो भने इन्दिरा राणाको केसमा पार्टीले दुधको दुध पानीको पानी भनेर बोल्नुपर्ने थिएन, बचाउन किन लाग्यो होला पार्टी?
होइन? राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँ जसलाई भनिरहनु भएको हुन्छ त्यो पार्टीभित्रको एउटा मात्रै काण्ड हो र
काण्डै काण्डले जगिडिएको छ पार्टी, होइन?
होइन? काण्डै काण्डले जगडिएको पार्टीमा अर्को काण्ड पटाक्षेपे भयो। उहाँहरूले यो त भन्न सक्नु भएन नि, यो हस्ताक्षर मेरो होइन, यो लेटर हेड मेरो चोरी भएको थियो, मलाई थाहा छैन भनेर आएको भए के हो त भन्ने कुरा आउँथ्यो।
ती मान्छेहरू जम्मै अपरिचित छ भनिरहनु भएको छ उहाँले, मान्छे नै चिन्नुहुन्न कि जो मान्छेलाई उहाँ अमेरिका लैजान खोज्दै हुनुहुन्छ।
आर्थिक कारोबार भएको क्यासेट पनि त आएको छ नि, पार्टीकै कोही कार्यकर्तासँग आर्थिक कारोबार भएको क्यासेट पनि त बजारमा मिडियामा त छाइसक्यो, आइसक्यो
भनेपछि उहाँलाई अब उपसभामुखको गरिमामय पदमा बसिरहन अधिकार छ, नैतिकता छ।
होइन? बस्ने त्यस्तै नै हो फेरि। तर यस्तो संसदलाई तपाईँ त्यति राम्रो विशिष्टकृत किन मान्नुहुन्छ? बस्ने नै त्यस्तै हुन् नि।
तर अर्को पाटोबाट हेरौँ न, संवैधानिक परिषदमा सबै चाहिँ सोलो डोलो रूपमा विपक्षी दलको नेता बाहेक सबै चाहिँ सत्तापक्षको हालिमुहाली हुने गरी छ र एउटा इन्दिरा राणालाई हटाएपछि झन् धेरै हुन्छ भनेर त्यो उपसभामुखमा राजनीति गरियो, काङ्ग्रेस एमाले यसमा खेले भन्ने आरोप छ।
होइन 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 होइन, त्यसो होइन।
यो सत्य लाग्छ यहाँलाई?
संवैधानिक परिषदमा जम्मा 6 जनाको उपस्थिति रहन्छ। प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता। दुईजना दाजुभाइ हुनुहुन्छ, एकजना विपक्षी दलको नेता, अहिले त विपक्षी दलको नेताको ऊ त कमरेड प्रचण्डले पगरी लाउनु भएको हुन्छ, प्रचण्ड हुनुहुन्छ, अनि भाइ राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ। अब त्यस पछाडि अर्को छोटे भाइको सङ्गठनको तर्फबाट उपसभामुख पनि हुनुभयो। अब भयो के त भन्दा 3-3 भयो। अब 3-3 भयो। 3 जना नै एब्सेन्ट भइसकेपछि सत्ता पक्षले कुनै पनि निर्णय गर्नलाई अलिकति गाह्रो पर्छ। यो कुरो सत्य हो,
त्यसैका लागि उहाँमाथि चाहिँ प्रहार गरिएको हो।
होइन? त्यो त सत्य हो। यो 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 कुरोमा त कतै पनि शङ्का छैन, त्यो कुरो त सत्य हो। त्यसलाई इग्नोर गरेर म होइन भन्न त सक्दिनँ।
भनेपछि उपसभामुख विरुद्ध चाहिँ डरलाग्दो खेल।
होइन, संवैधानिक परिषदमा कोरम पुर्याउनको लागिलाई रचिएको तानाबानाको एक्सपोज हो नि यो। घटना त आजको होइन नि, घटना त पुरानै हो नि,
अब रवि लामिछानेको पार्टी काण्डै काण्डमा जगेडिएको छ। रवि लामिछाने स्वयं नक्कली नागरिकता, पासपोर्ट, सहकारी बेग्रल्ती केसमा फँसेका छन्। त्यति हुँदाहुँदै मुकुल ढकालले एउटा कुरा सार्वजनिक गरे कि प्रधानमन्त्री पदका लागि रवि लामिछाने र स्वर्णिम वाग्लेले भारतको चाहिँ प्रान्तै बनाइदिए पनि, भारतले कोलोनी उपनिवेश बनाए पनि हामी स्वीकार्न तयार छौँ, तर प्रधानमन्त्री चाहियो भनेर हस्ताक्षर गर्न समेत तयार भएका थिए भन्ने कुरा पनि बोल्दै नि त। यस्तो यस्तो भइसकेपछि यो पार्टी वैकल्पिक पार्टी बन्न सक्छ?
होइन?
कस्तो काण्ड हेर्नुहोस् त, देशद्रोही
यो पार्टी नै होइन। तपाईँ हेर्नुहोस्, मैले पनि राजनीतिक दलभित्रको एउटा सदस्यता लिएर राजनीतिक दलभित्रको एउटा जीवन निर्वाह गरेर आएको। राजनीतिक पार्टी भनेको त बडो फराकिलो संसार पो हो त, कहाँ यो त्यस्तो सजिलो चिज हुन्छ र? म मेरा मात्रै कुरा लागू गर्छु भने त पार्टी नै हुँदैन। यहाँ त रवि लामिछानेको कुरा मात्रै लागू हुन्छ, त्यो त कम्पनी हो, प्राइभेट कम्पनी हो।
कम्पनी नै भयो होइन त।
कुनै माइकल लालको तागत छैन नि त्यहाँ रवि लामिछानेको विरुद्धमा बोल्न सक्ने छ र?
त्यसले गर्दाखेरि रवि लामिछानेको पार्टी होइन, रवि लामिछानेले देशलाई अब मुकुल ढकालको भनाइ अनुसारले त्यो उनले जुन भाषाहरू उनले लिएर आएका छन् स्वर्णिम वाग्लेहरूको विषयमा, त्यसमा दुई तिनवटा घटनाहरू जोडेर हेर्छु म। नेपालको सेनालाई कोस्टारिका मोडल भनेर उनले एउटा बोले, मैले नेपाली सेनाको प्रधान सेनापतिलाई भेटेँ भनेर पनि बोले।
अहिले मनोरो मोडल भनेर बोलिरहेछन्,
अब उनले त्यो विषयवस्तुमा उनको ज्ञान, उनले नेपालको 14 अञ्चल 75 जिल्ला कहाँ कहाँ घुमे, 5 विकास क्षेत्र कहाँ कहाँ घुमे, कसरी हेरे, नेपालको जात जाति के हो, नेपालको धर्म के हो, नेपालको पर्व के हो, मलाई यो कुरो उनीसँगबाट एकतालि जान्न मन छ। तर उनी नै एकजना पात्र रहेछन् जो दुईजना पत्रकारसँग उभिएर गफ गर्न सक्दैनन्, प्रश्नको जवाफ दिन सक्दैनन्, प्रश्न आयो कि भाग्नुपर्ने, अनि तिनीसँग के गफ गरिरहने? म त खुला चुनौती दिन्छु, आऊ राष्ट्रिय स्वतन्त्र पार्टीको कम्पनी चलाइरहेका साथीभाइहरू कसरी बसेर गफ गर्ने, कुन विषयमा बसेर गफ गर्ने, खुला रूपबाट बहस गर्छु। हिजो मुकुल ढकालले प्रतिवेदन तयार नगरुन्जेलीसम्म गजेडीलाई महासचिव बनाउने पार्टी त तिनकै रहेछ नि, होइन र? यो त मैले भने होइन नि, उनीहरूले भने हो नि। गजेडी ढकाललाई पार्टीको महामन्त्री बनाएर गजेडीलाई देश दौडा गर्ने गजेडी पार्टी मलाई किन चाहियो? यो मैले भने होइन नि। मुकुल ढकालको चाहिँ धुलिसात गर्नुभयो उहाँहरूले, राम्रो गर्नुभयो, ठिक गर्नुभयो।
तर आफू धुलिसात भएको थाहा पाउनु भएन।
अनि आफ्नो चाहिँ नाङ्गै सडकमा गीत गाउँदै हिँडेको चाहिँ उहाँहरूले चाल पाउनु भएन क्या। त्यसले गर्दा राजनीति त्यो हुँदैन।
अब सत्ताबाट बहिर्गमन भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको विपक्षी बेन्चमा जुन किसिमको आक्रोश देखिएको छ नि, यो सत्ताबाट बाहिर गएको आक्रोश हो कि साँच्चीकै उसले चाहिँ अब आफ्नो वास्तविक रूप देखाउन खोजिरहेछ, अथवा गर्नुपर्ने काम चाहिँ समयमा गर्न नसकेर अब चाहिँ सच्चिनुपर्छ र अब बोल्नुपर्छ, अब चाहिँ सत्ता पक्षलाई अथवा यी पुरातनवादी दलहरूले ऱ्याक ऱ्याक पारेर जनताको पक्षमा बोल्नुपर्छ भन्ने उसलाई त्यो चेत खुल्या हो।
कस्तो कुरो गर्नु तपाईँ, कहाँ लगिरहनु भएको हुन्छ?
हिजो देख्नु भएन संसदमा,
हत्तेरिका, त्यो 21 घन्टे एआइजिपी बनाउने नेपालको पहिलो पार्टी यही होइन? गृह मन्त्रालय आफूले चलाइरहेको बेलामा 21 घन्टे बन्न सकेन, त्यो अर्को कुरो।
तर फाइल खोल्न लाग्दाखेरि हाम्रो सरकार ढालियो, 25वटा फाइल त म रेडी बनाएको थिएँ भनेर रवि भन्दैछन् त।
अहिले होइन नि, अघिल्लो पल्ट नागरिकताबाट पच्युत हुनुभन्दा अगाडि पनि उनले भन्दै थिए नि, भनेका थिएनन् र? भनेका थिए नि। त्यस पछाडि फेरि 3 महिना यिनी सरकारमा बसे, उपलब्धि खोइ त। अब यिनी सहकारीका पीडितहरूसँग फेस गर्न सक्छन्? मलाई बुझाइदिनुहोस् न। अनि रवि लामिछानेले जीवी राईसँगको हिसाब किताब राफसाफ गर्न सक्छन्? बुझाइदिनुहोस् न मलाई,
जीवी राई त हेलिकप्टर चढेर ओहोर दोहोर गर्थे रे त काठमाडौँमै पनि।
होइन? त्यसले गर्दाखेरि अनि यिनको यी कुराहरूसँगको दम छैन क्या, दम छैन। खैर यिनीसँग दम छैन भन्दा भन्दै मेरो भनाइ कहाँ पनि गएर नठोकियोस् त भन्दाखेरि काङ्ग्रेस एमाले सही हो त, माओवादी सही हो त, त्यो पनि होइन। अहिलेको संसद नेपाली जनतालाई धोका हो, मेरो भनाइ चाहिँ त्यो हो।
भनेपछि यो पनि सही छैन, त्यो पनि सही छैन।
नेपाली जनतालाई धोका हो।
अब के त नेपाली जनताको विकल्प?
नेपाली जनताको विकल्प भनेको नेपाली जनताहरूसँग बृहत रूपबाट अन्तर्क्रिया गरेर स्थानीय रूपबाट एउटा नयाँ किसिमको नारामा कोही मानिसले नेतृत्व लिइदियोस्, आइदियोस्, चाहे त्यो बालेन होस्, चाहे त्यो हर्क होस्, चाहे त्यो गोपी हमाल होस्, चाहे काठमाडौँको सडकमा हिँड्दै गरेको लक्ष्मण खड्के पनि हुन्छ, क्षमता र बुद्धि छ भने। नेपाली जनताले कुनै बेला काठमाडौँमा नानीमाया दाहाललाई पनि अभियात्रा गरेर घुमाएको हो। यी कुलङ्गार भन्दा त नानीमाया दाहाल बेटर रहेछ नि, आज प्रमाणित त गर्यो नि। खैर मैले नानीमाया दाहालको पछि पोषण गरेको होइन, तर नानीमाया दाहाल त आजसम्म नि कसैले 10 रुपियाँ त खाइदियो भन्ने त छैन नि। अनि यिनीहरूको त हेर्नुहोस् त, चारजनाको चारवटा काण्ड हेर्नुहोस् त, त्यही चारवटा काण्डको पेरिफेरी यिनीहरूको राज्य सत्ता घुमिरहेको छ, संसद घुमिरहेको छ। यही होइन देश
अब प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत पनि लिए।
हो।
संसदमा उनले भने संविधान संशोधन लहट होइन आवश्यकता हो भनेर बोलेका छन् केपी ओलीले।
हो।
काङ्ग्रेस र एमालेको सरकारको गठजोड साँच्चीकै भन्ने हो भने काम कसो गर्ला, त्यो एउटा परीक्षणको विषय छ। उनीहरूलाई गरेनन् भनेपछि अब रहने अधिकार पनि छैन, उनीहरू सकिने कि गर्ने भन्ने अवस्थामा छन्, डुअर डाईको अवस्थामा छन्, त्यो गर्न सक्लान् नसक्लान्। केपी ओलीको अभिव्यक्ति हेर्दाखेरि संविधान संशोधन हो कि जस्तो पनि देखिन थाल्यो। 7 बुँदा त उनीहरूले सार्वजनिक पनि गरिसके। अर्कोतिर प्रचण्ड टालाटुली बटुली गरेर विपक्षीहरूलाई एक ठाउँमा ल्याउने प्रयासमा प्रचण्ड छन् र सडक सङ्घर्ष रोज्ने तयारीमा छन् प्रचण्ड भनेको सुनिन्छ। त्यही भित्रका कतिपय माओवादी घटक त बन्दुक बोकेर फेरि द्वन्द्व गर्ने सम्मका उद्घोष पनि गर्न थालेछन्। अब के देख्नुहुन्छ तपाईँले?
मैले मेरो त्यस्तो ठुलो म ज्योतिष पनि होइन, म त्यत्रो ठुलो दर्शनशास्त्री पनि होइन, म त्यस्तो पनि जानिफकार पनि होइन।
हजुर,
प्रचण्डले अहिले विपक्षीहरूसँग मोर्चाबन्दी गरेको आफ्नो अस्तित्व जोगाउनलाई मात्रै हो, ती विपक्षीको माया ममताले होइन। पहिलो कुरो म त्यो भ्रमबाट मुक्त छु, म त्यहाँ चाहिँ क्लियर छु। अब तपाईँ रहनुहोस् संविधान संशोधनका कुराहरू। संविधान संशोधनका कुराहरू भनेका 2/3 बहुमत चाहिन्छ, 2/3 भोट चाहिन्छ। काङ्ग्रेस र एमाले मात्रै त्यो पुग्दैन, अरू एक दुईवटा सानातिना पार्टीहरूको पनि चाहिन्छ। 2/3 मत लिएर आएर उहाँहरूले संविधान संशोधन गर्दाखेरि कुनै बेला कमरेड प्रचण्डले पनि भारतका तत्कालीन प्रधानमन्त्रीलाई गएर म नेपाल हिन्दू राष्ट्र बनाउँछु भनेर कमिटमेन्ट गरेर आएको यदा कदा चर्चा सुनिएको थियो। त्यसैले गर्दाखेरि उनी महाकालेश्वरमा गएर पनि दण्डवत गरेर गेरु लुगा लगाएर उनले ढोगे, भगवान रिसाए गेट भत्कियो। यिनले ढोगेको आधा घन्टा 2 घन्टामा गेट भत्कियो, भगवान रिसाए ढोका भत्कियो। यिनी त्यहाँबाट फर्केर आए। मैले सायद तपाईँसँगै भने या अर्को साथीकोमा गएर बोलेँ, यिनी त्यहाँ मात्रै होइन अब पशुपतिनाथ पनि ढोग्न जान्छन् भनेर भने, नभन्दै उनी आएको भोलिपल्ट पर्सिपल्ट गएर यिनले पशुपतिनाथ नै गएर पूजाआजा गरेर आए। मैले सोचेको थिएँ यिनले मोक्ष प्राप्त गर्छन् कि भनेको, गरेन। तपाईँ संविधान संशोधन केमा संशोधन गर्नुहुन्छ? यो संविधान नेपाली जनताले बनाएको संविधान हो, यो संविधान देशको आवश्यकताको संविधान हो, यो संविधान सांसदभित्र बसेका मानिसहरूलाई 76 2 कि 3 भनेर सरकार बनाउनलाई कहिले पनि क्लियर बाटो नबनिरहेको अवस्थाको संविधान यही होइन। 5जना मान्छेले पढ्न नजानेको संविधान यही होइन। अनि यो संविधान जिउँदो छ। यही संविधान होइन आज हजारौँ नेपालीहरूलाई घरबार विहीन बनाएको। यही संविधान होइन आज 10 लाख 20 लाख 50 लाख मानिसलाई नेपालबाट विस्थापित गरेर देशको चिनारीबाट कोल्याप्स गरेको। यही संविधान होइन जसले नेपालका देवभूमि हो भनेर संसारबाट मानिस यहाँ तीर्थयात्रा गर्न आउँदाखेरि यो तीर्थाटन होइन, यहाँ देवताहरूले तपस्या गरेको देवभूमि होइन भनेर हिन्दू राष्ट्र हटाएको। भारतका नरेन्द्र मोदी नेपालमा आउँदाखेरि कुनै व्यक्तिगत राजनीतिक विशेषले आउँछन् कि तीर्थाटन गर्न आउँछन्, मलाई बुझाइदिनुहोस् त। एचबी देवेगौडा नेपाल आउँदाखेरि उनी धर्म गर्न आए कि यिनीहरूलाई भेट्न आए? भुटानका राजा आउँदाखेरि किन आउँछन्? त्यसले गर्दाखेरि यिनीहरूको त्यो कुरोमा उनीहरूको हैसियत छैन। नेपाल यिनीहरूले लेखुन् या नलेखुन्, यिनीहरूले मानुन् या नमानुन्, तर नेपाल हिन्दू राष्ट्र हो। संविधानमा के लेखेको छ छोडिदिनुहोस् न। हामीले पूजापाठ गर्दाखेरि संविधान पढेर गर्ने हो र कर्मकाण्ड गीता पढेर गर्ने हो नि। तपाईँ जनै लगाउनुहुन्छ, टुप्पी पाल्नुहुन्छ, सम्पूर्ण कुरो गर्नुहुन्छ, यिनीहरूको कमिटमेन्ट त्यो हो। यिनीहरूको अबको अवस्था भनेको मैले आजको दिन तपाईँलाई यो फेरि दोस्रो रेकर्ड गरेँ, काङ्ग्रेस र एमालेको सहकार्य अब 4 महिना आज रेकर्ड गरेँ, 4 महिना पछाडि यिनीहरूको सरकार फेरि भङ्ग हुन्छ।
को हुन्छ त त्यसपछि?
त्यतिखेर अब 1 महिना अगाडि फेरि कुरा गरौँला, तर काङ्ग्रेस र एमालेको सहकार्य टिक्न सक्दैन। किनभने उहाँहरूको सत्ता भनेको के हो त भन्दा चेक एन्ड ब्यालेन्स हो। स्थानीय रूपबाट उहाँहरू दुइटैका पार्टीका कार्यकर्ताहरूको अत्यन्त धेरै कम्पिटिसन छ भने उहाँहरूको सहकार्य कसरी हुन्छ? हुन सक्दैन। तसर्थ यो सत्ताको आयु भनेको 4 महिनाको लागि हो।
4 महिना भनेपछि अहिले साउन, भदौ, असोज, कार्तिकमा चाहिँ यो जान्छ,
साउनलाई छोडिदिनुहोस्, भदौ असोज कार्तिक मङ्सिर जाँदैन
त्योभन्दा उता जाँदैन। तर तपाईँमा ज्योतिषीय क्षमता पनि छ कि जस्तो लाग्न थाल्यो। तपाईँले यो ओली देउबाको सहकार्य प्रचण्ड र ओली सहकार्य गर्दै गर्दा गर्नुभएको थियो, त्यो भयो।
हो।
तपाईँले गएको अन्तर्वार्तामा भीमसेन, दोलखा भीमसेनको पसिनाको चर्चा गर्नुभएको थियो, 2 दिनपछि ठ्याक्कै त्यही भयो। अब तपाईँले 4 महिना भनिरहनु भएको छ, म ज्योतिष पनि होइन भनिरहनु भएको छ। के आधारमा तपाईँ यस्ता कुराहरू बोल्नुहुन्छ?
होइन, मैले होइन, अब के हो त्यो थाहा छैन मलाई, भगवान्ले कसरी त्यस्तो बोल्न लगाउनु भयो मलाई थाहा छैन।
तपाईँको जिब्रोमा झुन्ड्या छ कि के हो?
म ज्योतिष भनेर म उहाँहरूको नाम लिन अहिले असमर्थ छु। म 3जना मूर्धन्य ज्योतिषलाई नमन गर्छु, 3जना हुनुहुन्छ।
म उहाँहरूलाई यति धेरै सम्मान गर्छु, यति धेरै सम्मान गर्छु। मलाई मेरा पिता पुर्खा बुवा हजुरबाहरूलाई त मैले भेटिनँ, म नजन्मिँदै उहाँ बित्नुभएको समय हो। म उहाँहरूलाई मैले संसारमा जानेको चिज के हो त, मेरो धर्म, मेरो संस्कार, मेरो रीतिरिवाज भनेको कुरो के हो त भन्दाखेरि म मेरो बुवालाई खुट्टा ढोक्छु, आमालाई ढोक्छु, बहिनी ढोक्छु, ज्वाइँ ढोक्छु, दाजु ढोक्छु। अनि मेरा फुपू हुनुहुन्थ्यो, 100 वर्ष कटेर उहाँ बित्नुभयो, अहिले वर्ष दिनभित्र हुनुहुन्छ, उहाँलाई ढोक्थेँ, उहाँकी बहिनी हुनुहुन्थ्यो, उहाँलाई ढोक्थेँ। त्यस पछाडि मैले ढोग्ने भनेको अहिलेको समयमा मैले बुझिरहेको कुलङ्गार पण्डितहरूलाई रहेछ क्या। म गुरुलाई पनि ढोक्थेँ, तर अहिले पशुपतिमा कोटी होम चलाइरहेका व्यक्तिहरूलाई देख्दाखेरि त कुलङ्गार रहेछन् यिनीहरू त। म त कहाँ रहेछु, कुन दुनियाँमा रहेछु?
कोटी होम चलाउनेहरू कुलङ्गार भन्नुभयो तपाईँले?
होइन, कोटी होमको प्रसङ्गमा मैले तपाईँसँग दुईपल्ट बोलिसकेँ।
हजुर,
दोलखा भीमसेनको कुरो भन्नुभयो, मैले कसैमाथि गाली गलोज गरेको होइन, मैले एउटा सत्य शब्दलाई मैले वाचन मात्रै गरिदिएको हुँ कि दोलखा भीमसेनको मूर्तिमा पसिना आउँदाखेरि यो देश हल्लिन्छ, यो देश हल्लिन्छ, यो देश ढलपल हुन्छ।
अहिले पनि त्यही सङ्केत हो।
होइन, त्यो त भगवती माता, त्यो भगवान, त्यो भीमसेनले जान्ने कुरो हो, मैले त्यसलाई कसरी भनौँ? तर मैले होइन भनेर खण्डन गर्न त मेरो तागत त छैन।
तपाईँले केही अनिष्ट हुने सम्भावना देख्नुहुन्छ?
म सम्भावना देख्छु, म सम्भावना देख्छु।
ठुलै अनिष्टको सङ्घारमा छौँ हामी।
हामी अनिष्टको सङ्घारमा छौँ। यो
दोलखा भीमसेनको सङ्केत त्यही हो, पसिनाको सङ्केत।
होइन, त्यो त पक्कै त्यही नै हो, त्यो त पक्कै नै त्यही हो। त्यसलाई होइन भन्ने मेरो किमार्थ मेरो ऊ छैन, शक्ति छैन मेरो त्यो शक्ति।
तपाईँले तिनजना ज्योतिषहरू मान्छु भन्नुभएको थियो, को हुनुहुन्छ उहाँहरू? नाम
मैले अहिले नाम लिन सकिनँ, म एकतालि उहाँहरूसँग अनुमति लिन्छु, अर्कोपल्ट तपाईँसँग भन्छु। म उहाँहरू तिनजनालाई, एकजनाले राजदरबारको दुर्घटनाको समाचार त्यतिखेरको जेठ 19 गते हुँदै गर्दाखेरि वैशाख 1 गतेकै कान्तिपुरमा उहाँले एउटा लेख्नु भएको थियो, होइन?
मैले थाहा पाइसकेँ, नाम नभनिदिउ है।
उहाँले लेख्नु नभनिनँ, मैले भनिनँ, उहाँको अनुमति चाहिन्छ मलाई, मैले त्यो लेखेँ।
हजुर,
त्यस पछाडि मैले उहाँलाई खोज्दै खोज्दै गएर भने, यो दोस्रो। अर्को एकजना ज्योतिष हुनुहुन्छ, दुईजना ज्योतिष हुनुहुन्छ। मैले यो कोटी होमको विषयवस्तुमा के हो भनेर उहाँहरू दुईजना गुरुहरूलाई गएर सोधेँ। सोद्धाखेरि दुवैजनाको एउटै राय आयो, गलत हो भन्नुभयो। तर यी सडकमा बसिरहेका, यी पढे लेखेका विद्वान हुँ भनिरहेका, यी स्वघोषित विद्वान भएर आफूलाई भजाइरहेका पण्डितहरू आज किन बोल्दैन? र म एकजना ब्राह्मणको छोरो जो कर्मकाण्ड गर्दिनँ, म जो आफू पेसा गर्दिनँ, मैले ऐ उण रिर्लिक ए ओङ छय वरणस्य क्षेत्रज्ञ पुरा पढेको छैन क्या। म चाहिँ यो कुरालाई उफ्री उफ्रिकन बोलिरहेको छु, यो सही भएन, जायज भएन, भगवानको मन्दिरमा यस किसिमको कर्तव्य हुँदैन, यस्तो किसिमको गति हुँदैन भनेर भनिरहेको छु। अर्को एकजना जगमान गुरुङ बोलिरहनु भएको हुनुहुन्छ, ए यो अनिष्ट हो है, यो राम्रो होइन होला, त्यहाँ हजारौँ मानिस नाचिरहनु भएको होला, गीत गाइरहनु भएको होला, दोहोरी कम्पिटिसन चलिरहेको होला, त्यसले बजार पाएको होला। त्यो बजार पाउनु नपाउनु एउटा पक्ष हो। हामी नै हौ यो देशका सिपाही, धर्मका लागि लडाइँ लड्ने, हाम्रै टाउको फुट्नुपर्छ र हाम्रै गर्दन काटिनुपर्छ भनेर सडकमा फ्रन्टमा निस्किने धर्मका मानिसहरू त लडाकु त हामी नै हौ नि।
तपाईँ जसरी प्रस्तुत भइरहनु भएको छ योसँग तेस्रो पटक म यहाँसँग कोटी होमको बारेमा कुरा गर्दैछु। तपाईँले आफूले स्वीकारिहाल्नुभयो, तपाईँ कर्मकाण्ड गर्ने ब्राह्मण पनि होइन, तपाईँ ज्योतिष पनि होइन, तपाईँ संस्कृत पढाए पनि होइन, तर तपाईँ कोटी होमको विरुद्धमा, कोटी होमको विपक्षमा आक्रोशपूर्ण भावमा किन प्रस्तुत भइरहनु भएको छ?
होइन होइन होइन
तपाईँको शैली र तपाईँको प्रस्तुतिलाई लिएर कतिपयले चाहिँ निकै समर्थन पनि गरिराख्नु भएको छ। मसँगै टेलिफोन गरेर उहाँले बोलेको कुरा सही छ है, यहाँनिर चाहिँ अरू गडबड पनि छ, कालो धनलाई सेतो बनाउनका लागि यो कोटी होम देखिएको छ, हिसाब किताब पहिले नै फिक्स छ, व्यापारीहरूले चलाएको छ, माफियाहरूले चलाएको छ, उनीहरूले आफ्नो कालो धनलाई सेतो बनाउनका लागि मात्र यो गरेका छन्। त्यो ट्याक्सीको र्यालीको पैसा कहाँबाट आयो, त्यो रिक्साको र्यालीको पैसा कहाँबाट आयो, अलरेडी यत्रो पैसा खर्च भइरहेछ कि यहाँको कालो धन सेतो बनाउने कोटी होम मार्फत यो प्रपञ्च रचिएको छ भनिराखेका छन्। तपाईँ चाहिँ आक्रोशपूर्ण भावमा प्रस्तुत भइरहनु भएको छ, तपाईँले किन विरोध गरिरहनु भएको छ?
होइन। मैले देवादिदेव महादेव भगवान शङ्कर जिउँदो हुन्जेलीसम्मको पश्चिमपट्टिको ढोकाबाट गएर उहाँको दर्शन गर्न पाउँदाखेरि मेरो पुण्य मिल्छ, मैले मोक्ष प्राप्त गर्छु, म यो संसारबाट मुक्ति पाउँछु अथवा म सबैभन्दा बढी सफल मान्छेको अनुभूति गर्छु भन्ने कुराको विश्वास राख्ने मानिस म मरिसकेपछि पनि उनको समीपमा उनको मन्दिरमा चढाइएको दुध र पानी ब्रह्मनालमा निस्किँदै गरेको त्यही पानी मेरो मुखमा हालेर म ब्रह्मनालबाट चितामा जानुपर्छ भन्ने संस्कृति र संस्कार रीतिरिवाज बोकेको अर्कोतर्फ म पशुपतिनाथको विरोधी हो र? के मैले यो गर्दा पशुपतिनाथको विरोध हो र? मैले भनिरहेको यो पञ्चाङ्ग पात्रो गलत हो भनेर भने हो। भगवानलाई झुक्क्याउने, ठग्ने, अपराध गर्ने अपराधी हो भनेर भने हो।
अब पञ्चाङ्ग निर्णायक समितिले नै अनुमति दिएर गरे हो नि त, उनीहरूको गल्ती कहाँनिर छ?
होइन, पञ्चाङ्ग निर्णायक समितिमा पनि अहिले विरोधाभासपूर्ण कुराहरू आइरहेका छन्। म पनि त्यहाँभित्र खेदिरहेको छु, म पनि यत्तिकै छोड्नेवाला छैन। धरती मुनि गए पनि म यो पशुपतिको यो शिवस्वको लडाइँ लड्न एक्लै भए पनि छोडिरहेको छैन। यति सजिलो छैन। तपाईँ पञ्चाङ्ग निर्णायक समितिले यो निर्णय गरेर दिइरहँदाखेरि यो सदस्य सचिवको निर्णय हो कि अध्यक्षको निर्णय हो भन्ने कुराको विवाद आइसकेको छ। तपाईँ मसँग होइन, यो पञ्चाङ्गको पूर्व अध्यक्षहरूसँग एकतालि कुरा गरिदिनुहोस् न। उहाँहरू किन यति साह्रो मुख लुकाएर बस्नु भएको हुनुहुन्छ मैले उठाएका विषयवस्तुमा?
तपाईँले चाहिँ के को आधारमा, मैले भने नि तपाईँ संस्कृतको प्रकाण्ड विद्वान पनि होइन,
प्रकाण्ड होइन, संस्कृतको पढेकै छैन। मलाई संस्कृत पढेको छु भनेर नक्कली पिएचडीको सर्टिफिकेट हिँड्न लज्जा छ। यो पनि शब्द मैले बोलेँ।
कर्मकाण्ड गर्ने ब्राह्मण पनि होइन, पञ्चाङ्गको मान्छे पनि होइन,
होइन, होइन,
तपाईँ किन विरोधमा त?
मैले टुप्पी पालेको छु, मैले जनै बाँधेको छु, म धर्म मान्छु, म संस्कार संस्कृति रीति रिवाज चन्दनलाई मोक्ष मान्छु। म अपराधी हो त?
अनि पशुपतिमा उनीहरूले कोटी होम गर्दा के फरक पर्यो त?
अनि त्यसलाई शास्त्र सम्मत बनाइदिएर घर भन्दाखेरि म अपराधी हो र? त्यो गलत हो र? यो शास्त्र सम्मत हो
पशुपतिमा गरेकोमा यहाँको आपत्ति होइन,
होइन, पशुपतिको आपत्ति होइन, यो विधि सम्मत होइन, यो शास्त्र सम्मत होइन, यो पशुपतिनाथको मन्दिरमा गरिएको अर्को बेइमानीपूर्ण कपटपूर्ण कुरा हो।
व्यासासनमा बस्नेहरूसँग पनि तपाईँको आपत्ति हो?
व्यासासना बस्ने त्यसको आफ्नै एउटा मापदण्ड हुन्छ, त्यो मापदण्ड पालना गरेका व्यक्ति चाहिँ व्यासासना बसिँदैछन् भन्ने कुरा चाहिँ छैन, त्यो कुरा चाहिँ पक्कै हो, पुग्दैन।
उनीहरूको मापदण्ड पुगेको छैन? कसको पुग्दैन?
नाम नजिउँ, 5जना हुनुहुन्छ, किन मलाई व्यक्तिमा जोड दिनुहुन्छ?
कसैको पनि पुगेको छैन।
होइन, केहीको होला होइन, तर केहीको एकजनाको मात्रै होइन, मैले केहीको चाहिँ व्यासासना बसेर भागवत पाठ गर्ने हैसियत चाहिँ छैन।
अब डाक्टर जगमान गुरुङसँगको कुराकानीमा उहाँले भन्नुभयो यो देशका पण्डितहरू कहाँ हुनुहुन्छ, किन विरोध गर्नुहुन्न, किन बोल्नुहुन्न, म गुरुङको छोरो मात्रै कति बोल्दिउँ, त्यहाँनिर शास्त्र मिलेन, पञ्चाङ्ग मिलेन, त्यो ठाउँमा लगेर एकजना मुस्लिम समुदायको प्रदेश प्रमुख 7 नम्बर, जसलाई हामी सुदूरपश्चिम प्रदेश भन्छौँ, नाजिर मिया, उहाँलाई लगेर त्यहाँ अतिथि बनाइएको छ।
हो हो हो
यो को शास्त्र अनुसार त्यो मिल्दै मिल्दैन, यस्तो काम किन गरे भनेर उहाँ भन्दै हुनुहुन्छ। अनि यो देशमा पण्डितहरू हुनुहुन्न, यो देशमा अघि तपाईँले भनेको जस्तो विश्व हिन्दू महासङ्घका ती टुक्रे टाक्रे टुक्रा टुक्रा भएर बसेको विश्व हिन्दू महासङ्घ छैन, पञ्चाङ्ग छैन, गुरुहरू हुनुहुन्न, पण्डितहरू हुनुहुन्न, यो हिन्दू धर्मको बिडो थामेर आकाश थामे झैँ गर्नेहरू हुनुहुन्न, किन बोल्नुहुन्न यसमा?
हो, मैले सुरुको समयमा यो कोटिहोमको पहिलोको अङ्कमा तपाईँसँग भनेको थिएँ, ब्रह्मनालमा बसेर कर्म गराइरहेको बिहानको मानिस 2 घन्टा पछाडि अष्टचिरञ्जीवीमा पूजा गर्ने बाहुन गोद्नुपर्छ, मैले भने हो,
आज पनि भन्ने हो।
आज पनि भनिरहेको छु, यो सत्य हो। मैले जानेको शास्त्र, तपाईँ आज कसैको बरखीको कर्म गर्दै हुनुहुन्छ यदि भने, मरिमराउको कर्म गर्दै हुनुहुन्छ भने, तपाईँ कम्तीमा भरे बेलुका सूर्यास्त नहुन्जेलीसम्म अर्को देवताको पूजा गर्न पाउनुहुन्न। यो शास्त्र हो, यो विधि हो, यो हाम्रो रीत हो। यो भत्काउने बाहुनलाई कुर्ता अपराध लाग्छ भने म अपराध भोग्न तयार छु। 2 दिन अगाडि मरौँला, यति होइन मेरो न्याय। अब मैले उहाँहरूलाई भनेको, उहाँहरूले पञ्चाङ्ग निर्णायक समितिलाई देखाएर तर्किनु भयो, तर यो दोषको भागीदार त आज सिङ्गो देश हो नि। आज तपाईँ यति पर किन जानुहुन्छ? भारतमा राम मन्दिरको उद्घाटन गर्दै गरेको बेलामा भारतका धेरै धर्मगुरुहरू भेला हुँदा पनि शङ्कराचार्यहरू जानु भएन। उहाँले भन्नुभयो यो गलत हो, हुँदैन भन्नुभयो। आज त्यो शङ्कराचार्यको मन्दिर वर्ष दिन नभइकन भत्किसकेको छ राम मन्दिर।
भनेपछि यहाँ पनि अनिष्ट हुने तपाईँ प्रबल सम्भावना देख्नुहुन्छ यो तरिकाले कोटिहोम गर्दा?
होइन होइन होइन, यो जरुर कुनै न कुनै दुर्घटनाको समाचार आउन सक्छ, आउन सक्छ। म भगवानसँग प्रार्थना गर्दछु त्यो दुर्घटनाले कोही पनि नेपाली हताहत नहोस्, मेरो कामना हो।
यति जान्दा जान्दै किन उहाँहरूले चाहिँ जबरजस्ती गरिराख्नु भएको छ?
पैसा हो, यो पैसा हो, यो साउन महिना हो। तपाईँ आज हेर्नुहोस्, म बिहान पनि पशुपति जान्छु, म नियमित बिहान बिहान पशुपति गइरहेको छु होइन। म पशुपतिनाथ जान्छु क्या, पशुपतिनाथका दायाँ बायाँ को छन् के छन् मलाई थाहा छैन, म पशुपतिनाथसँग मेरो कुरो। म यदि जान सकिनँ, शारीरिक अशक्तता भयो भने मेरो घरको माथि छतमा चढेर धुरी हेर्छु, बाट चाहिँ म चाहिँ पशुपतिनाथको गजुर हेर्छु, त्यति भयो भने चित्त बुझाउँछु। पशुपतिनाथमा श्रावणको महिनामा मान्छे बोलाउनु पर्दैन क्या, गीत गाउनु पर्दैन, र्याली गर्नु पर्दैन, जात्रा गर्नु पर्दैन,
त्यही फाइदा उठाउन खोज्नु भयो उहाँहरूले।
त्यति नै हो फाइदा, त्यति नै हो। त्यसैलाई उहाँहरूले आर्थिक क्रान्ति गरिदिनु हो, त्यति हो।
तर उहाँहरूले भनिरहनु भएको छ कसैको असहायको लागि भवन बन्दैछ भने किन टाउको दुखाइ गर्नुहुन्छ तपाईँहरू भन्नुहुन्छ क्या,
होइन, यो बडो सजिलो शब्द छ क्या, निसाय असहाय उयोहरू भनेको। यो संस्था कहाँ दर्ता छ, यो संस्थाको आर्थिक कारोबार कहाँ कहाँ हुन्छ, त्यो संस्थालाई दिएको दान तातव्य जुन दिएको छ ती व्यक्तिहरूको स्रोत पनि खोज्छौँ नि, अब हामी खोज्छौँ नि। हिजो पशुपतिनाथको ढोका अगाडि कुनै समय 15वटा 20वटा 25वटा साँडे हुन्थे, वाहन हुन्थे भगवान शिवका। आज खोइ यो प्रश्नको जवाफ कसले दिन्छ? चुनचुन बाबा पश्चिमपट्टिको ढोका अगाडि बसिरहँदा सैकडौँ कुकुरहरू आश्रित थिए, ती कुकुर खोइ? म सोध्छु अच्युत कृष्ण खरेललाई, तपाईँ नियमित जानुहुन्थ्यो। म सोध्छु शेरबहादुर देउवालाई, तपाईँ लास सद्गत गर्न, चुनचुन बाबाको सद्गत गर्न तपाईँ झगडा गर्न पुग्नु भएको थियो कैलालीबाट आएर। आज त्यहाँको त्यो इतिहास संस्कृति मासिँदा तपाईँहरूको रोल खोइ? तपाईँहरूलाई लाज लाग्दैन? तपाईँहरू धर्म मासिँदा, मन्दिर मासिँदा, इतिहास मासिँदा तपाईँहरू बोल्नुहुन्न, जुगामा ताउ लगाएर बस्नुहुन्छ तपाईँहरू। मैले खोजेको त त्यो हो नि। अनि कैलाश डाँडामा बाला चतुर्दशीमा सबैभन्दा ठुलो पर्व कैलाशमा चल्ने के हो त भन्दाखेरि बाला चतुर्दशीमा सद्बिउ छर्ने हो।
त्यो छर्न दिएन।
त्यो छर्न दिइँदैन, ढोका लगाइन्छ। आज त्यहाँ कोटिहोम दिएको छ। 2018 सालमा त्यहाँ कैलाशमा कोटिहोम गर्दाखेरि भएको दुर्घटनाको समाचार जगमान गुरुङले निकाल्नु भएको हुनुहुन्छ, मानिसले याद गरेर पढ्नु होला। ऋषिराम पोखरेल पण्डितले सप्ताह भनिरहेको बेलामा भएको सानो त्रुटिको कारणले उहाँले भोग्नु भएको पारिवारिक वियोग इतिहास छ, खोजेर पढ्नु होला।
राजा महेन्द्र स्वयं हुनुहुन्थ्यो पूजा गर्ने भनेर भन्नुभएको छ उहाँले।
त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूमा रहँदा रहँदै पनि आज तपाईँहरूबाट ठुलो उसबाट चाहिँ जुन किसिमको गतिविधिहरू भइरहेको छ, हामीले के भनेका थियौँ? तपाईँहरूले यत्रो उत्सव मनाइरहनुहुन्थ्यो, तपाईँहरू कम्तीमा सरसल्लाह गरेर 10जना विद्वानहरूलाई सँगै राखेर यो कार्यक्रम गरेको भए के नराम्रो हुन्थ्यो?
भने आर्थिक उपार्जनका लागि पशुपति र स्वयं वैदिक सनातन धर्ममाथि चाहिँ प्रहार गर्ने काम भयो। यसलाई रोक्न कसले पर्थ्यो? राज्यले त गरेन, सरकारवाला निकायहरूले पर्दैन थियो।
होइन, सरकारवाला तपाईँले अघि विश्व हिन्दू महासङ्घ भन्नुभयो, विश्व हिन्दू महासङ्घहरू छैनन्, यिनीहरू सबै आफ्नो डम्फु बजाएर बसेका छन्
अनि यो त अति भयो त, अब के गर्ने त यो अनिष्ट रोक्नका लागि?
होइन। त्यसले गर्दाखेरि होइन, अब कोही आउनु होला, कसैले केही गर्नु होला, मैले मेरो आफ्नो ठाउँबाट जानेका कुराहरूमा सेयर गरौँला, मैले काहीँ केही कुरामा पार्टिसिपेट हुनुपर्ने कुरोहरू रहेछ त्यो पार्टिसिपेट हुन्छु, म सहभागी हुन्छु। म देशद्रोही होइन, म धर्म विरोधी होइन।
भनेपछि यहाँ के साँच्चीकै ब्ल्याक मनीलाई व्हाइट मनी गराउन खोजिएको छ, कालो धनलाई सेतो बनाउने पनि प्रयास हो यो व्यापारीहरूकै।
होइन, यो हुन सक्छ, यो आउन सक्छ। आज पशुपतिनाथमा तपाईँ जाँदाखेरि ढोकामा एउटा शब्द लेखिएको हुन्छ, हिन्दूहरूलाई मात्रै प्रवेश भनेर। अनि कोटिहोम पशुपतिनाथकै लागि लगाएको हो भने मुस्लिम मान्छेलाई लगेर प्रमुख अतिथि बनाउने यही कोटिहोम होइन? अनि मैले गलत बोलेँ? अनि त्यो गर्दाखेरि पनि मनुस्मृतिमा पिएचडी गरेको मुसलमानलाई त कम्ती यहाँ छेउमा राखिदिए भए हुन्थ्यो। पुनरावेदन अदालतका एकजना पूर्व न्यायाधीश हुनुहुन्थ्यो, मुस्लिम हुनुहुन्छ, नेपालगञ्ज बाँकेतिरबाट उहाँले चाहिँ बाँके बर्दियातिरको मानिस हुनुहुन्छ, उहाँ रिटायर हुनुभयो, उहाँलाई कम्तीमा संस्कृतिको ज्ञान छ, उहाँसम्म एउटा पात्र भएको भए त हुन्थ्यो, त्यो पनि होइन रहेछ।
भनेपछि यो धर्म बचाउने हो कि धर्म सक्ने के?
सत्यानाश गर्नको लागि गिरोहले चलाएका एउटा फण्डितहरू, पण्डित होइनन्, फण्डितहरूको एउटा राज हो यो।
अत्यन्तै दुःखद कुरा जस्तो लाग्यो यहाँसँग कुराकानी सुन्दा।
हो
अब सम्बन्धित पक्षको ध्यानाकर्षण हामी गर्न चाहन्छौँ। यो गीत कोटिहोम त चलिसक्यो, अब कसले रोक्ने होइन?
हो,
अब यो अनिष्टको चाहिँ भागीदार हामी सबै हुनुपर्ने चाहिँ खतरा बढ्यो।
अवश्य हो, अवश्य हो त्यो।
अरू केही भन्नु छ यहाँले अन्तिममा?
होइन, छैन, मेरो अरू खास केही पनि छैन। कम्तीमा यो देशमा धर्म, संस्कार, संस्कृति, रीति रिवाज, परम्परा धर्मले शासन गर्नुपर्छ राज्यलाई, त्यो अनुशासित राज्य बन्छ। धर्मले नै सबै कुरालाई जगेर्ना गर्नुपर्दछ। तपाईँ हेर्नुहोस्, आज नेपालमा धर्ममा यति ठुलो विखण्डन आइरहेको छ। तपाईँले सुन्नुभएको हुनुहुन्छ प्रकृति पूजक भनेको, प्रकृति भनेको के हो? तपाईँ हामीहरू सनातनी हिन्दूहरू पिपल पूजा गर्छौँ, हिजो अस्ति मात्रै ठुलो एकादशीमा तुलसीको पूजा गर्छौँ, है, ढुङ्गा पूजा गर्छौँ, पानी पूजा गर्छौँ, जल गर्छौँ, छैठ पूजा गर्छौँ, रुख बिरुवा सम्पूर्णको पूजा गर्छौँ, पिपलको पूजा गर्छौँ, है, पहाड पर्वतको कुरा गर्छौँ।
ढुङ्गा पूजा गर्छौँ, पानीको पूजा, जलको पूजा गर, पहाड पर्वतको पूजा गर्छौँ,
यी सम्पूर्ण कुरा गर्ने हामी प्रकृति पूजक भइनौँ। हामीहरू बिचबाट एउटा शक्ति आज प्रकृतिक पूजक भनेर अर्को गएको छ। हामीहरूबाट फेरि छुट्टिएर अर्को बोन भन्ने गएको छ, बुद्धिस्टहरूबाट छुट्टिएर गएको छ, बुद्धिस्टभित्र पनि विभिन्न चिराहरू बनाइएको छ। आज हामीहरूभित्रमा ब्राह्मणहरूको भित्रमा पनि अहिले वैष्णव बनाइएको छ, अर्को शैव बनाइएको छ, वैष्णवभित्र पनि यो वैष्णव र त्यो वैष्णव भनिएको छ।
शैव बनाइएको छ।
म समस्त ती धर्म मान्ने ओमकार परिवारभित्र 10 औला जोडेर विनम्र निवेदन गर्दछु कि यो देशमा तपाईँहरू 5 दिन एक ढिक्का होइदिनुहोस्। यो संविधान भनेको त कागजको खोस्टो हो। यो कागजको खोस्टोलाई पर्याकपुरुक पारेर मर्याकपुरुक पारेर फ्याँक्न सकिन्छ, तर कम्तीमा तपाईँहरू आफ्नो आत्मादेखि हृदयदेखि जसरी धर्मको लागिलाई तपाईँहरू लगाव गर्दै हुन्छ। मैले खोजेको धर्म अथवा मैले मागेको धर्म भनेर भनेको तपाईँलाई एउटा घटना बताउँ। तपाईँ तपाईँको बुवाको श्राद्ध गर्नुहुन्छ भने अघिल्लो दिनदेखि तपाईँ चाहिँ भोकै बस्नुहुन्छ, तपाईँ केही पनि नखाइकन बस्नुहुन्छ। भोलिपल्टको तिथि तलमाथि पऱ्यो भने तपाईँलाई त्यो श्राद्ध खल्लो हुन्छ। आज यो कोटी होमको तिथि पर्व घडी पहिला नक्षत्रको विषयमा विवाद आइरहँदाखेरि यसले कति भ्रमित बनाइदिएको होला, कति मान्छेलाई दुःख बनाएको होला। जब यत्रो कर्म गर्नु छ, जब यो सम्पूर्ण कुरो गर्नु छ भनेदेखि त्यसलाई व्यवस्थित गर्नका लागि किन आह्वान हुँदैन, किन यो जायज हुँदैन? यत्रो कर्म भइरहेका छ, यत्रा पढेलेखेका नेपालका संस्कृतका विद्वानहरू भएका ठाउँमा यो विषय यो हो भनेर आज बोल्नलाई मुख लुकाएर बसेका छन्। के दुई डालो फलफुल र 8-10 हजार रुपियाँ दाम लिएर आएर खाममा दिएकोले तपाईँहरूलाई पोलेको हो? यही हो तपाईँहरूको धर्म? अनि हिन्दू राष्ट्र मासियो भनेर तपाईँहरू चिच्याउने, अनि तपाईँहरूका मुखा नथुकेर कसका मुखा थुक्ने? मैले त हिन्दू धर्मगुरुहरूलाई लहट्ने हो, मैले इसाईलाई लहट्ने होइन, मैले रामपाललाई लहट्ने होइन, मैले अर्कोलाई लहट्ने होइन। जब मेरा गुरुहरू बेइमान छन् भने अर्कोसँग किन लडाइँ लड्ने? मेरा गुरुहरू ठेगानमा बस्छ, लडाइँ लड्नको लागिलाई सिपाही बनेर बन्दुक बोक्न हामी तयार छौँ। गुरुहरू चाहिँ धर्मका व्यभिचारी बनेर बस्ने अनि हामीले जोगाइदिनु पर्ने धर्म मुद्दा हामीले लड्नुपर्ने छैन।
अब यो सम्भव छैन। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।